हिजो होइन म टिकटक हेर्दै थिएँ। टिकटक हेर्दा त एकजना डक्टर दिदीको भिडियो होला, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो भरिसके जीवनमा चौबाट उठ्ने चिजहरू केही पनि नखानु भन्दै हुनुहुन्थ्यो। चाउचाउ, चटपटे, चाउमिन, समथिङ समथिङ यस्तै जङ्क फुड होइन। के गर्नु, आफूलाई स्वास्थ्य रहन पनि मन लाग्छ, फेरि भयो खान पनि मन लाग्छ। अनि त्यस पछाडि खुर्र गयो, पसलबाट ल्यायो, खायो। आज चाहिँ म बनाउँदैछु नयाँ तरिकाबाट अन्डा र करेन्ट चाउचाउ होइन। तेल हालेँ, त्यस पछाडि थोरै जिरा पड्काएँ। अनि हुँदा हुँदा मैले बेसार पनि लगाइदिएँ, किनभने अन्डा सेतो हुन्छ, मलाई त्यसलाई पहेँलो पहेँलो रातो रातो बनाउन मन लाग्यो। त्यस पछाडि अन्डा हालेँ, त्यो झ्वाइँ गर कि फैँ गरो। त्यस पछाडि यसलाई पुरपुर पुरपुर भुटेँ, काटे चम्चाले हल्लाएँ हल्लाएँ हल्लाएँ। त्यस पछाडि अन्डा त पहेँलो पहेँलो हुँदै हुँदै राम्री राम्री भएर त फेरि एकछिनमा त रातो भयो। अनि लगाइदिएँ मैले चाउचाउ। चाउचाउ लगाएर एकछिन त्यसलाई पनि ओल्ट्याङ पल्ट्याङ यताउता चलाएँ। अनि मसला लगाइदिएँ। अनि मसला चाहिँ त्यहाँ भएको दुईवटा चाउचाउको सबै हालिदिएँ मैले। अनि अन्डामा पनि लाग्यो, राम्रो भयो। एक हातले चलाउन मिलेन, क्यामेरा पर दुई हातले चलाइदिएँ। त्यस पछाडि तपाईँहरूलाई देखाउँदैछु, रातो रातो मिठो मिठो भएको छ होइन। प्याज हालेँ, धनियाँ चाहिँ सकेको थियो, त्यही भएर नि दुई तिन पत्ता भए पनि यसो चुडेर लगाइदिएँ। अब नहुनुभन्दा त्यो भएकोलाई पनि के बिगार्नु होइन। अनि त्यस पछाडि दिएँ मैले हाम्रो डनलाई खानु। उहाँले चाहिँ थोरै भयो भन्दै हुन्थ्यो, किनभने मैले अलिक धेर खाएको थिएँ त्यो दिन चाहिँ करेन्ट चाउचाउ होइन। अनि कस्तो मिठो भएको थियो नि, आमै आम्मामा। अहिले भिडियो एडिट गर्दा नि मुखभरि पानी आउँदैछ, सायद बोल्दाखेरि पनि त्यस्तै सुन्नेको होला। अनि मैले यसरी खाएँ, ग्वामका ग्वाम खाएँ होइन। तर लास्टमा आएर अन्डा पनि खाएँ। मेरो हालत यस्तो भएको छ, लास्टमा आएर लखतरान म बोल्न पनि नसक्ने र आल्सीखान भएको थिएँ। काँक्राको एउटा चाना थियो, त्यसले पनि नपुगेर बोक्रालाई यस्तो कोट्याइ कोट्याइ खाँदैछु नि। ल अब चाहिँ मैले यो खाइसकेँ, लास्टमा अन्डा। अब भाँडामा छु, तपाईँहरू चाहिँ लाइक कमेन्ट गर्नुहोला। Thanks for watching.